फिरन्ते।
Welcome to the channel Firante हो र म यति बेला आज फेरि जाँदैछु नयाँ यात्राको लागि। हिँड्यो छोरो संसार जित्नलाई। अब यस्तै छ यी जुत्ता सुत्ता लगाएर होइन। कति बज्यो अहिले? 10 बजे होइन, रातिको 10 बज्नु लाग्छ। यति बेला पनि हामी अब पश्चिमको यात्रालाई निस्किँदैछौँ। ऱ्यान्डम प्लान हो है यो चाहिँ। कस्तो भइगयो भने बसिरहेको थियौँ दुईजना, अनि त्यसपछि चाहिँ एक्कासी गइदिउँ भन्ने सोच आयो, गइदिउँ भने हिँड्दैन लाग्यो है त। ल ल अब चाहिँ हामी यहाँबाट बाटो लाग्दैछौँ। भाइको यता तयारी यस्तै छ होइन, यस्तै हो जिन्दगी भने यात्रामै बित्ने हो होइन। ठिक छ। मेरो चाहिँ यो फुल हेलमेट सेलमेट लगाएर आज पहिलोचोटि यसरी गर्दैछु। बस ल। ल हाम्रो विश्वकर्मा बाबाले साथ दिनु होला, रक्षा गरिदिनु होला। र अब यहाँबाट यात्रा 256 किलोमिटरको छ, हेरौँ होइन आजको रात चाहिँ कहाँ हुन्छ, के हुन्छ। ल स्टेडियम है त। हामी चाहिँ घरबाट निस्क्यो, हिँड्यो छोराहरू संसार जित्नलाई। यस्तै छ एक खालको जिन्दगीमा घुमेरै बिताउने हो, घुम्नै छ, घुम्नु छ, घुमेरै बिताउनु छ होइन। म फुल हेलमेट लाएर चाहिँ पहिलोचोटि यसरी हिँड्दैछु। हेरौँ कहाँ के हुन्छ होइन, बाटोले अब के देखाउँदै जान्छ, कहाँ पुऱ्याउँदै जान्छ, न त सकिन्न। स्टेडियम इन्जोय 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 है त। अब आज बाइक म भाइ यात्रामा छौँ है त। ल यस्तै छ, के गर्नु होइन। यात्रा भनेर सुरु गरेको जिन्दगी आज जीवन बन्दैछ। रात बिरात 10:30 भइगयो, 10:30 10:45 भइगयो हामी बुटोलबाट निस्केको। पहिला म चाहिँ तेल भर्नु जान्छु, तेल हाल्छु होइन। अनि त्यसपछि चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त अब बाटो हो, यात्रा हो, नगर्दासम्म त कसरी भन्न सक्छु र होइन। पनि ठिक छ नि त। अनि बिस्तारै बिस्तारै अब म आज फुल हेलमेट लाएर हिँडिरहेको छु, बोल्नलाई मेरो आवाज आएको छैन, मलाई त्यो पनि थाहा आएन होइन। अब एक तरिकाले चाहिँ यहाँबाट फेरि म माथि हाइवेमा निस्किन्छु। यति बेला चाहिँ म पश्चिमको यात्रामा निस्किरहेको छु। अब त्यही हो, बिस्तारै जाने हो, जहाँ पर्दै जान्छ जे पर्दै जान्छ होइन। अब सिक्ने नै त हो, सिक्दैछु। अब यसरी हिँड्दा हिँड्दै आज 24-25 वर्षको भइगयो। अब छैन नि त, हिँड्न लागेको पनि 8-10 वर्षै भइसकेछ। अलिक 15-16 वर्षको उमेरमा अरूले चाहिँ गुच्चा खेलेर बस्छ, म त यात्रामा लाग्या हो। बाउले खाना दिएको खर्च, यस्तो गर उस्तो गर भनेको खर्चहरू जुटाउँदै हिँड्दै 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 आज न दिनले रोक्यो न रातले रोक्यो मलाई। जस लाइफमा चाहिँ यत्तिको चाहिँदो रहेछ क्या, मैले सोचेको थिएन होइन। लाइफ मैले यस्तो यस्तो जीवन मैले सोचेकै थिएन क्या। म आजभन्दा 1.5 वर्ष अगाडिसम्म चाहिँ अर्कै जीवन बाँचिरहेको थिएँ क्या। पैसा काममै अफिस टम्बोय जस्तो भइसकेको थियो कि, office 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 काम अफिस काम। अहिले चाहिँ म सब चिज छोडिदिइसकेँ क्या। अब मलाई जे गर्नु छ आफ्नो मन छैन नि त। अनि त्यो म चाहिँ त्यो मन खोज्दै हिँडेर आएँ क्या। अब चाहिँ मलाई के लाग्छ भने म को हुँ त, के को लागि जन्म्या, म त्यो एउटा टम्बोय भएर जन्म्या त होइन नि त। यो चाहिँ मेन पश्चिम जाने हाइवे, यो हाइवे टेकेर मात्रै हामी पश्चिमतिर लाग्न सक्छ है त। ल अब म यहाँ गएर तेल भर्छु, पहिला तेल हालौँ होइन, अनि त्यसपछि चाहिँ अगाडि यात्रा गरौँला, के हुन्छ कस्तो हुन्छ। स्टेडियम स्टेडियम इन्जोय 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 है त। पहिला तेल हालौँ, त्यसपछि बाँकी त छँदैछ, हामी कुर्दै हो। ल अब चाहिँ यहाँबाट तेल सेल भरियो, लागौँ भाइ लागौँ बस। अब चाहिँ यहाँबाट नि हिँड्यो है त। अब हिँड्यो छोराहरू, टाढैको यात्रामा निस्कियो। अब यस्तै छ लाइफमा चाहिँ धेरै कुरा सिक्यो, सिकाउँदै सिक्दै जाँदाखेरि चाहिँ आज म बुटोलदेखि पश्चिमतर्फ मेरो 256 किलोमिटरको चाहिँ यात्रा छ आजको। खै 11 बजिसक्यो, 11 बजे बुटोलबाट निस्किरहेको थिएँ राति होइन। यो सोचेको प्लान होइन, सोचेको ट्रिप पनि होइन क्या, यत्तिकै ऱ्यान्डमली निस्का हो म चाहिँ होइन।
बाटो ठिक छ, अँ ठिक छ, ल म आउँदैछु भने निस्किएँ होइन। अनि त्यसपछि चाहिँ अब अगाडि के छ कसो छ मलाई के पनि थाहा छैन। थाहा छ त के हो, यात्रा हो, बाटोमा लाग्नु छ, बाहिर मौसम यति बेला। अनि यही नै हो लाइफ अफ पिरन्ते है त, त्यस्तै छ जिन्दगी, झल्लु छ, घुम्दै हिँड्दै चलिरहेछ है। ल इन्जोय इन्जोय इन्जोय, भ्लग हेरेर आनन्द लिँदै जाऊँ। फेरि पनि welcome to the channel of Pirante हो। र आज हामी बुटवलदेखि नेपालगञ्ज 226 किलोमिटरको यात्रामा छौँ। बाँकी कुरा भ्लगमा है त। ल इन्जोय इन्जोय इन्जोय। यही नै हो जिन्दगी, जिउनु छ, हाँसखेल गरौँ भन्दै हिँड्दै। अब एकैछिनमा चाहिँ मेरो हुनु पऱ्यो भन्नुहुन्छ, गाना साना सुन्दै सुन्दै बाटो लागिन्छ है। अब बाइक हो, कुद्छ, बेलगाडी थोडी नै चढाएको छु होइन। ठिक छ, रमाउने हो, इन्जोय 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 इन्जोय। ल है त। अब हामी चाहिँ यो जङ्गल छ यहाँबाट अगाडिको होइन, कस्तो छ भने सालजटीबाट अगाडि लाग्यो, अब पिपरासम्म त जङ्गल छ, फेरि पिपरा थोरै उस छ होइन। अब यो बाटो धुलो लास्ट धुलो छ होइन यताको बाटो चाहिँ अहिले। अब हाम्रो पाला त यही हो, हामी सुध्रिनेवाला त छैनौँ। हुन त सुध्रिनलाई फुर्सदै छैन अहिलेसम्म त, अब फुर्सद भएछ भनी सोचौँला। मेरो गाडीले त अझै पनि कस्तो त्यो क्लच छोप्दाखेरि चाहिँ चेनी सकेटले झट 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 हानिरहेछ होइन, यसरी है। क्लच माथि टुप्पोमा गएको रहेछ क्या मेरो बाइकको चाहिँ, टुप्पोमा गएको भएर चाहिँ यस्तो भइरहेछ कि। तर जे होस् होइन, अब त्यहाँ आज यो लिभरहरू सब फेरेको थिएँ नि त बाइकको, अनि चेनी सकेटहरू फेरेँ, त्यो भएर क्लच कता कता पुग्यो यसै पाइरहेन के। अनि अहिले चाहिँ अब यस्तै हो, डाइभर्जन जङ्गल फेरि बजार जङ्गल यस्तै गर्दा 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 उहाँ पुग्ने हो क्या, पुरै जङ्गलै जङ्गल छ नि त, एकदमै डर लाग्दो। ल बाँकी चाहिँ अब भ्लगमा हेर्दै पनि जाऊँ। उताबाट आउने गाडीहरू त पुरा राजा शासन राणा शासनमा आउँछन् होइन। अब बसहरू आइगयो भने त अब यस्तो भइरहेको कि ख्याट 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 गरेर तिन चारचोटि क्लच तान्दा बल्ल तान्ने हो नि त। त्यसले गर्दा चाहिँ एकदमै रिक्स भइरहेको, गियर उठाउन घटाउन चाहिँ त्यस्तो फरक परेको छैन, क्लचमा हिँड्न चाहिँ लास्टै गाह्रो भइरहेछ क्या। त्यही पनि अब जस क्लच कमै खेलाएर हिँडिरहेको छु, गियरमै रेसमै हिँडिरहेको छु अहिले चाहिँ। रेसमै हिँड्ने जस्तो बाटो चाहिँ यता यो अलिकति गोरुसुङ्गेसम्म चाहिँ यस्तै डाइभर्सन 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 हो, अनि अरू चाहिँ छैन नि त त्यस्तो डाइभर्सन। वा मेरो ब्रेकहरू पनि झ्याप्का झ्याप झ्याप्का झ्याप लगाइरह। अब यही हो, मजा आउँदैछ अहिले बल्ल बिस्तारै बिस्तारै आनन्द आइरहेछ है। ल यस्तै छ बाटो, स्टे ट्युन। बाँकी त अब भ्लग हेर्दै जाऊ। अब आधा रातमा उठेर हिँड्ने भूतहरू त्यस्तै त हो, अरू सुत्छन् बास खोज्छन्, हामी त्यही जङ्गल खोज्दै हिँडेको छौँ है त। ल स्टे ट्युन। ओके, म चाहिँ यति बेला कृष्णगरको नाकाबाट अगाडि लगाइसकेँ र अब मेरो स्टेसन भनेको भालुबाङ छ। चिया सिया खाएर र म हिँडिसकेँ होइन। मैले चिया चाहिँ उहीँ गोरुसुङ्गे खाएको, अनि अहिले चाहिँ म छु चन्द्रौटाबाट अगाडि लगाइसकेँ, यो के भन्छ अरे भालुबाङतिर लगाइसकेँ। अब यहाँबाट मलाई जहाँसम्म लाग्छ 1 घन्टा जति लाग्छ भालुबाङ पुग्नलाई। अनि अब यस्तै हो, मजा आइरह। राति चिसो चिसो हुँदो रहेछ, चिसो चिसो भइरहेछ। रात परेपछि जहिले गुड खोज्ने म, आज रात परेपछि हिँडिदिएँ। त्यस्तै हो, सधैँको जीवन एकेनासे हुँदैन। यहाँबाट तल क्या राम्रो रेस्टुरेन्टहरू छ, होटलहरू छ, लजहरू छ नि त गार्डनसितको। यहाँबाट भालुबाङ भनेको 33 किलोमिटर हो। 33 किलोमिटर भनेको लगभग लगभग मलाई पौने घन्टा 1 घन्टा हो, त्योभन्दा बढी छैन। तर अब चाहिँ उकालो छ, फेरि अनि ओह्रालो झर्नुपर्छ क्या। त्यसले गर्दा चाहिँ मेरो अघिल्लोचोटि चेचिस भाँचेको ठाउँ पनि त्यही पर्छ है त। ल स्टेडियम, बाँकी कुरा बाँकी बाटोमा गर्दै जाउँला। अघिल्लोचोटि चाहिँ मेरो बाइक एकदमै बिजोग तरिकाले ध्वस्त भएको ठाउँ यही ठाउँ हो। आज चाहिँ मेरो बाइक ठिक छ। यसको साइड भाइजर, उ त्यो पकेट भाइजर चाहिँ यहीँ छुट्याएको थियो क्या, मैले भर्खर निकालेर ब्यागमा राख्दैछु।
मलाई थाहा थियो यहीँ नै छ भनेर म यहीँ नै आएर रोकेको थिएँ कि सिधै। अनि यो यस्तो ठाउँ छ कि यहाँ यत्रो लगभग 1.5-2 महिना भइसक्यो मेरो भाइजर केही पनि भएको थिएन क्या यो जङ्गलमा होइन। अब त्यो भाइजर चाहिँ म भोलि हाल्छु होइन। अहिले चाहिँ म यहाँबाट निस्किँदैछु क्या। अब यो सबै जङ्गल हो नि त, त्यसले गर्दाखेरि म बिस्तारै बिस्तारै स्पिकरको सहारामा गाना सुन्दै जान्छु। यस्तै हो, इन्जोय गर्दै जाने हो, इन्जोयनेस नै चाहिन्छ होइन। Enjoy the moment, enjoy the life, enjoy every minute, every second of your life है त। ल इन्जोय। अब यस्तै छ यहाँ है, बस चल्ती स्पिडै नपाई नपाई म वहीँ पुगेँ होइन। आमामा कति हतार भयो यार यो बसाइमा, कसम हतार त मलाई नि भएको थियो के गर्नु मिलेन। अब राप्तीको नदी चाहिँ यो हो है। ल राप्तीको पुलमा आइसकेँ म। बाप्रे बाप, हरियो धुलो भइरहेको। यता चाहिँ यो चाहिँ राप्तीको नदी के भन्छ उत्तरदेखि दक्षिण बगेको छ। त्यो चाहिँ राप्तीको पुल यता चाहिँ छ होइन। अब यहाँबाट पारी लगाएपछि दाङ सुरु भयो, योभन्दा यता चाहिँ कृष्णनगर पर्छ क्या हो होइन। यही हो राप्ती नदी भने यही हो है। राप्तीको पुलमा चढिरहेको छु अहिले चाहिँ म। अब यता राप्ती बगेर गइरहेछ, राप्ती नदी यही हो। अब यता लगाएपछि फेरि दाङ सुरु भइगयो, यता कृष्णनगर रहेको। अब यहाँनिर चेकिङ हुन्छ क्या अहिले चाहिँ, त्यसले गर्दाखेरि अहिले मैले भ्लग चाहिँ यहीँनिर गर्छु है त। ल स्टेडियम यहाँबाट फेरि म त्यहाँ गएर टाइम कार्ड लिएर जानुपर्छ है त। ल स्टेडियम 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 यस्तै छ हो। मान्छे सँगसँगै बाइकलाई पनि थकेला आएर क्या, त्यही भएर एकैछिन विश्राम दिइदिएको, प्रतीक्षा गरेर यस्तो बस्ने ठाउँ, त्यही भएर बाइकलाई यहाँ राखियो, आफू यता बसियो है त। म चाहिँ अब यहाँबाट पनि अगाडि लाग्दैछु। बाइक चाहिँ यसो तात्तियो कि भन्ने जस्तो भएर रोकेको थिएँ। मेरो घाँटी बसिसकेको छ यार, चिसो लागेछ, चिसो भइसकेछ क्या। तर ठिक छ है त। ल स्टेडियम। आज चाहिँ मैले कताबाट हेलमेटमा धन्न यो ह्याङ गरेर हिँडेको छ। अब हेरौँ के हुन्छ है त। ल स्टेडियम। फाइनली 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 मेरो घाँटी पनि बसिसक्यो र म यति बेला लमाई पनि आइसकेँ, जहाँ दाङ लमाई भन्छ। अब म चाहिँ लमाईको बस पार्क जाँदैछु, त्यहाँ यसो चिया सिया खाने, अनि त्यसपछि चाहिँ त्यहाँबाट अगाडि अगाखोला गएर अगाखोलाबाट फेरि नेपालगञ्जको सर्टकट बाटो लिने है त। लमाई 1 किलोमिटर म चाहिँ बस पार्क जाँदैछु, लमाई चाहिँ आइसकेँ। र यस्तै छ यताको। मेरो घाँटी बसेछ, बोल्न सक्दिनँ। पहिला यहाँ चिया सिया खाऊँ, चिसो छ होइन। अब यहाँबाट यो एरिया चाहिँ लमाई एरिया पर्छ। अब चाहिँ त्यहाँबाट माथितिरपट्टि छ क्या बस पार्क, त्यहाँबाट माथितिरपट्टि छ क्या। म चाहिँ प्रायः जस्तो त्यताको आइडिया छ नि त यताको भन्दा, त्यही भएर म यतै जाँदैछु है त। ल इन्जोय इन्जोय इन्जोय, भ्लग हेर्दै इन्जोय गर्दै गर्नु होला। Enjoy enjoy enjoy. ल म धेरै माथि आएँ क्या हो, होइन होइन सहीतिर आइरहेको छु। ल है ल इन्जोय इन्जोय इन्जोय। मेरो घाँटी बसेछ पनि अब लमाई एरियाको भ्लग बनाइरहेको छु। बोल्न खासै त मिलिरहेको छैन, तै पनि म ट्राई गर्दैछु। र म पुचेचोक देख्यो सायद माथितिरपट्टि जानुपर्छ। अब यता सब पेट्रोल पम्पहरू पनि बन्द छ, के कति छ तेल थाहा छैन, सब बल्ल यत्तिकै हिँडिरहेको छ नि त ऱ्यान्डमली, ती कुराको मतलबै छैन मलाई यति बेला। मेरो बाइकमा हावा एकदम कम छ, अनि बाइक एकदमै उफ्रिरहेको कहाँ राख्नु हावा होइन। अब यहाँदेखि चाहिँ म यता लाग्छु। ल यहाँ त पुरै चेन्ज भएछ त यार, चेन्ज भएछ त। यहाँनिर राख्थ्यो के चियाहरू खाने स्टेसनहरू हुन्थ्यो कि। यो बस पार्क हो क्या लमाइको। जोइ जोइ जो यो चाहिँ बस लमाई हो है त। ल हामी चाहिँ अब यतातिर यसो घुम्दै गर्छौँ। बाइक पनि तात्यो होला बिचरा है त। ल इन्जोय इन्जोय इन्जोय। जोसै जोसमा आइयो लमाई होइन। अब यो चाहिँ लमाई हो बस पार्क। घाँटी बसेर यस्तो छ हालत, अब चिसो भइगयो। चिया खायौँ। अब यहाँ चाहिँ चिया खानलाई एकैछिन रोकेको थियौँ, चिया खायौँ। अब यहाँबाट एक घन्टा अगाडि चाहिँ अगाया 40-50 किलोमिटर चाहिँ अगाया। अगायाबाट फेरि एक घन्टा चाहिँ नेपालगञ्ज तम्बोजी। आजको टार्गेट चाहिँ नेपालगञ्जसम्मको थियो र अब चाहिँ हामी नेपालगञ्ज पुग्छौँ। यता पाइदिया बसिरहेछन्। ल स्टेडियम। फाइनल्ली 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 मेरो हालत चाहिँ यस्तो छ, तर यति बेला हामी नेपालगञ्जको गुठीमा आइसक्यौँ। And thanks for watching.